यस्तै छ अब, पानी पऱ्यो गरे, अब के गर्ने अब? दाइ, केटाहरू अब। Hello guys, good morning, good morning. के छ, के छ? सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। बिहान बिहान भ्लग गरिदिउँ न आज चाहिँ। यस्तो मिठो निन छ नि माटो नि यार, के गर्नु गाइस, उठ्नुपर्छ होइन, गाउँमा हो होला फेरि। यस्तो भयो, भर्खर त डह्रो घाम लागेको थियो रे यार। ल माटो ल, यहाँ त यो त ढले रहेछ त। थाँगा हालिदिने भनेको ढले रहेछ। बिहान बिहान उठेर मुख धुनु पर्यो यार। हेलो हेलो गाइस, के छ, के छ? सबै अल फाइन? म पनि एकदम फाइन छु। यस्तै छ हाम्रो गाउँ। ओ, बब्बाल धौलागिरी छ नि गाइस, घाम लाग्यो भने यस्तो बबाल देखिन्छ नि। घरको दैलोबाट बब्बाल देखिन्छ नि फेरि हिमाल। अहिलेको वेदर यस्तै छ। हाम्रो लभली फुल, हाम्रो गुलाबको फुल, मैले बबाल छ फुल। हाम्रो केरा। म चाहिँ चक्क लगाएर तलतिर जान लागेको। त्यस्तो गाउँमा अब चाहिँ दिनदिनै भ्लग गराउने भनेको कस्तो हुन्छ हेरौँ। लास्ट चाहिँ भ्लग नगराएको पनि धेरै भयो, त्यही भएर डेली भ्लग गराउँछु अब चाहिँ भनेको। हेरौँ आजबाट कस्तो हुन्छ है। भ्लग गरा आज गरे एडिट गर्ने झ्याउ लाग्छ। यस्तै छ। एडिट गर्दा गर्दै झ्याउ लाग्छ, त्यस्तै छोडेर त्यस्तै राखिन्छ क्या। सुरु सुरु भएर होला है। मकै बारी डरम डरम। म चाहिँ तल गोज गएको। यस्तो छ बाटो, जङ्गलको बाटो, एक्लै एक्लै जानुपर्छ यार, गाह्रो छ। अहिले त यस्तोमा हिँड्ने नि डर डर लाग्छ क्या मलाई त। अहिले पुरै ऊ भेटिन्छ नि सर्प, सर्प भेटिन्छ क्या अहिले होइन। सो गाइस, हेर्दै जाउँ। फाइनली म चाहिँ घर आइपुगेँ। घर आएर पनि घाँस काट्न हिँडेको। यस्तो अग्लो अग्लो छ नि मकैमा। अहिले अस्ति भर्खरै कस्तो थियो है, यस्तो अग्लो भएको छ। ए, बाटो कता हो? अब मकै बारी डरम डरम। मकै बारी डरम डरम। कोदोको बिउ। आफूले निब्बो। त्यसो छ गाइस, म चाहिँ घर आएर नि यस्तो घाँस काटिदिउँ भनेर यसो आएको। यो कुना कुना घाँस चाहिँ नकाट्ने, बाउले काट्छ। म चाहिँ यसो माथि यही रुख काटिदिउँ क्या हो। यो काट्ने हो कि कुन काट्ने हो? म चाहिँ यही रुख काटिदिन्छु। जे हुन्छ हेर्दै जाऊँ। फाइनली म चाहिँ अब कामसाम भएर टक्क माथि हिँडेको। मकै बारी डरम डरम।
आजको वेदर यस्तो छ यार, पानी पर्ला जस्तो छ। फिक्स पानी पर्छ मलाई थाहा छ, त्यसैले म चाहिँ भर्खरै माथितिर चढेको। फाइनली म चाहिँ घर आइपुगेँ। यस्तो घाम छ नि माटो, घामै लागेको छैन, औडा गर्मीमा छ। अब कहाँ गइन्छ, के गरिन्छ, अब एकछिनमा थाहा हुन्छ गाइस। Okay bye. Finally हामी चाहिँ मेला हिँडेको केटाहरूसँग। यस्तै छ केटाहरू टक्क चिलमा हिँडिरहेछन् आफ्नै आफ्नै पारामा। हामी चाहिँ यहाँ धुलबाङ आइपुगे। मेलामा कहिले पुग्ने हो थाहा छैन। चाहिँ आरा काटिरहेछन्।
के भला गरा ल है त ल।
त्यहाँ त्यहाँ। ल है, हामी चाहिँ आइयो अब।
त्यो भ्यू भन्ने छ नि, कुना कुना देखाइन। दिनुपर्छ कि हल्का छ कि।
कतानिर हामी यता साइडमा होइन। ल है, हामी चाहिँ अब मेलामा इन्ट्री हुँदैछौँ।
जुम कर, जुम कर, जुम कर।
हाम्रो यहाँ कटहरू हुनुहुन्छ। अबि के गरेछ हाउरा? ल है, हाम्रो अब इन्ट्री हुँदैछ हाम्रो ग्राउन्डतिर। एकछिन झाउमा कुरा दिने र।
भित्रै छिर्ने
हाम्रो यहाँ मेला ग्राउन्ड हेर्नु होला है, ग्राउन्ड।
होइन के, रोक के। नमस्ते।
ल, हाम्रो ग्राउन्ड चाहिँ यस्तो छ, भुस हालेर। लाजै लाग्यो।
भ्लग गर्न खान्छ।
हिमाल नै देख्नुपर्ने हो अरे नि। त्यो घाँस बोकेको मान्छे होइन क्या? ल है, हामी चाहिँ मेला हिँडेको आज फाइनल। टक्क अगाडि पछाडि केटाहरू। आज लास्टमा भ्लग गरेर दिउँ न। कहाँ लाइभ गर्छ? आज हाम्रो फाइनल जेमा मेला पनि आजबाट सकिन्छ। टक्क लगाएर चिलमा।
पारा यो अहिले हेर न, अहिले हेर न, अहिले हेर न, अहिले आइमाई जस्तो मान्छे हेर न।
म त सक्नै नसक्ने
हेर्नुहोस् यो केटाहरूलाई केटीहरूलाई कमेन्ट गरौँ है गाइस। केटा कि केटीलाई तिमी फिक्स भाइरल भयो भने तिमी। हामी चाहिँ घाङले पानी डाँडामा आइसक्यौँ। अब ग्राउन्ड चाहिँ यहाँ पण्डाल पलतिर हो। अब हाम्रो हेर्न सक्नुहुन्छ लभली भ्यू, हाम्रो लभली भ्यू जिमाको स्कुल। बवाल आज चाहिँ एकदम बवाल घाम लाग्छ। के हो पठाउ हो र केटा हो? पठाउ गरेछन् क्या यिनले? ए हो र? ए।
तर त्यहाँ 2-3 दिन के गरेर एउटा केटाले।
A few moments later.
यो दार्जिलिङमा गयो।
नम्बर कति भयो?
नम्बर यता 14।
नाइस दिपेन।
मङ्गलाले 16 लिन सफल, नम्बर 16-14।
हाम्रो त राम्रो केटीहरू पनि देखिन्छ।
नम्बर 16-14।
कहाँ लाइभ बस्छ यस्तो?
राम्रो सर्भ, राम्रो डिफेन्स।
ओए, यो मामालाई हाने।
धेरै राम्रो प्रहार।
के हो जोला हुने त्यो हात तिमी भयो। हामीलाई त दिने, हामीलाई पनि देखाऊ है। हामी जित्नेमा म कमेन्ट गर्छु।
पोस्ट देखाऊ, पोस्ट देऊ के?
राम्रो सर्भ, राम्रो डिफेन्स।
ओ तिमीले हेर न।
दर्शक महानुभावहरू,
यता हेर न।
प्रहार गर्दै जनकल्याण स्कुलले बल आफ्नो हातमा लिन सफल, नम्बर 3-4। One point over.
हेर्नु।
धेरै राम्रो टेक्निक गर्दै लालीगुराँसले बल आफ्नो हातमा लिन सफल, नम्बर 5।
ल, ल। कुरा ल के कुरा ल। भाइहरूलाई देखाऊ।
खुसी हुनुभएको छ, हुनु पनि पर्छ। हामी यही खेल हेर्नलाई यहाँ उपस्थित भएका छौँ सबैजना।
दामी गरी।
राम्रो सर्भ, राम्रो डिफेन्स। राम्रो टेक्निक सेभ, जसको फाइदा लालीगुराँसलाई, नम्बर 2-4। जाली टच पुग्यो, जसको फाइदा जनकल्याण स्कुललाई, नम्बर 5-2। राम्रो सर्भ, राम्रो डिफेन्स।
राम्रो साथ प्रहार गर्दै जनकल्याण निस्कुटले बल आफ्नो हातमा लिन सफल, नम्बर 6-2।
कहाँ गइरहेको त्यो मान्छे? कहाँ?
धेरै राम्रो छ। जर्सी नम्बर 1बाट लालीगुराँस, नम्बर 3-6।
पानी, यो पानी आएर।
धेरै राम्रो छ। जर्सी नम्बर 6बाट।
तिमीलाई त देखाइदिन्न के?
जनकल्याण निस्कुट, नम्बर 7-3।
के फेरि? के दाइ?
धेरै राम्रो सर्भ प्रत्युत्तरमा लालीगुराँस, नम्बर
नेट मात्रै कता अब तेरो काम त्यति हो।
के बास?
आर्सीले।
जनकल्याण नम्बर 5बाट।
यसो
धेरै राम्रो छ। लालीगुराँसबाट नम्बर 6-5।
ज्याम त ढुङ्गामा पनि यतिकै भइने जस्तो भयो त।
राम्रो सर्भ प्रहार गरेको थियो, तर बाहिर गएको थियो, त्यसको फाइदा लालीगुराँसलाई, नम्बर 7-5।
आयो अब। यस्तो त्यही
दुईटामा जित्ने एउटाले सेउ जित्छ।
राम्रो सर्भ।
पानी आयो, पानी आयो।
जनकल्याण खाताको व्यवस्था गरिदिनु होला प्लिज, आग्रह गर्दछु। दर्शक महानुभावहरू, बराबरी 15 अङ्क मिलाउँदै ज्येष्ठ सिनियरका 2082 पुरुष भलिबलको लालीगुराँस युवा कला दुईले विजेता तथा जनकल्याण युवा कला निस्कुट उपविजेता हुन सफल भएको छ। दुवै टिमलाई हामी श्रद्धा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। आगामी दिनहरूमा थप।
ल है, गेम चाहिँ रुमकले जित्यो। के छ र आफ्नै पारामा? अबि दाइ।
समापन भइसकेको छ।
उही भ्लग।
पुरुष भलिबल खेल अन्तर्गत
यस्तै छ अब, पानी पऱ्यो गरे अब के गर्ने अब? यस दाइ केटाहरू अबि।